हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना हामी जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा हामी जम्मा भएका छौँ, सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ, परमेश्वरको वचन सुन्न उपस्थित भइसकेका छौँ। आमेन। परमेश्वरको वचन सुन्न, परमेश्वरको वचन भन्न हामी उपस्थित भइसकेका छौँ। परमेश्वरले हामी सबैलाई सुन्न र भन्न सहायता गर्नुहुनेछ भनेर हामी विश्वास गर्दछौँ, किनभने परमेश्वर जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। सबैजनाले भन्नेछौँ आमेन। हालेलुया, हालेलुया। हुन्छ, हामी आज तपाईँहरूको माझमा लिएर आएका छौँ हामीलाई परमेश्वरले के भनेर भन्नुभएको छ, तपाईँलाई के भन्नुभएको छ परमेश्वरले? तपाईँ किन क्रिस्चियन हुनुभएको? प्रश्न एकदम खरो छ है। तपाईँ किन क्रिस्चियन हुनुभएको? के पाउनलाई, के गर्नलाई, के गुमाउनलाई, के पाउनुभयो, के गुमाउनुभयो, के भयो, किन हुनुभएको? आज हामीले यस्तो प्रश्नहरू सोध्नुपर्ने जरुरी छ आफूले आफूलाई नै। Excuse me, sorry. र परमेश्वरले आज हामीलाई परमेश्वरको सेवा गर्न बोलाउनु भएको छ। आमेन। सबैजना भन्नेछौँ आमेन। परमेश्वरले आज हामीलाई उहाँकै सेवा गर्न बोलाउनु भएको छ। सेवा चाहिँ के भएर सेवा गर्न बोलाउनु भएको छ त भन्दाखेरि पार्टनर भएर बोलाउनु भएको छ। पार्टनर हुनको लागि बोलाउनु भएको छ। पार्टनर भनेको साधारण मान्छे हो होइन। व्यापार गर्दाखेरि पनि त हामी हेर्छौँ नि, पार्टनर गर्ने व्यापारीहरू हामी हेर्छौँ, हाम्रो कति कम्पनीहरूमा हेर्छौँ। आशिषको कम्पनीमा हेरौँ, आशिष त्यो कम्पनीको पार्टनर होइन, कामदार मात्रै हो प्रियजनहरू, तर कामदार मात्रै हो। अब यतातिर आएर दिपेन्द्र भाइको कम्पनीमा हेरौँ, दिपेन्द्र भाइ के हो त भन्दा साहु हो, पार्टनर हो। पार्टनर भनेको के हो त भन्दा लिडर हो। त्यसकारण परमेश्वरले हामीलाई के भनेर बोलाउनु भएको छ त भन्दा दास भएर पनि पार्टनरको रूपमा काम गर्न बोलाउनु भएको छ। हालेलुया। तपाईँलाई अहिले आशिष मलेसियामा काम गरिरहेछ, आमेन। आशिष मलेसियामा काम गरिरहेछ, एउटा त्यो के भनेदेखि फ्रिज कम्पनीमा काम गरेको छ। पहिला त त्यहीँ गर्थ्यो, अहिले पनि त्यहीँ गरेको होला होइन। त्यो कम्पनीमा काम गरेको छ, ठुलो कम्पनी हो। ऊ त्यहाँ दासको रूपमा, एउटा कर्मचारीको रूपमा काम गरिरहेछ। भोलि बिहान यस्तो भयो भने के हुन्छ? साहुले बोलाएर आशिष तिमीलाई चाहिँ अब के भनेदेखि यो कम्पनीको कामदार होइन, एउटा पार्टनर बनाइएको छ भन्यो भने के हुन्छ? अचम्मै हुन्छ नि, होइन? अचम्मै हुन्छ नि, अचम्मै हुन्छ। कस्तो अचम्म हुन्छ होला, त्यो कल्पनै गर्न नसकिने अचम्म हुन्छ प्रियजनहरू। एउटा के भनेदेखि कम्पनीको पार्टनर बनाउँदाखेरि त यस्तो अचम्म हुन्छ भने परमेश्वरले हामीलाई उहाँको कम्पनीमा पार्टनर बनाइसक्नु भएको छ। तपाईँ उहाँको कम्पनीमा पार्टनर हुनुहुन्छ। जब आशिष चाहिँ त्यो कम्पनीमा, मलेसियाको त्यो कम्पनीमा पार्टनर हुन्छ, ऊ कामदार हुँदैन। ऊ कामदार जब हुँदैन, ऊ लिडर हुन्छ। त्यहाँ पार्टनरसिप गर्छ, यता उता मान्छेलाई लगाउने, म्यानेजमेन्ट गर्ने डिरेक्टर हुन्छ प्रियजनहरू, अथवा म्यानेजर हुन्छ। अनि त्यहाँ डिरेक्टर मेन हुन्छ बोस, अनि त्यसपछि आएर त्यो बोसको अन्डरमा काम गर्ने एउटा म्यानेजरको रूपमा, सुपरभाइजरको रूपमा के काम दिएको हुन्छ। अहिले त दिएको छैन, अहिले त दासकै छ, दासै त दासै भइरहेछ। दासलाई त्यो कम्पनीको मालिकले ठ्याक्कसँग पार्टनरमा माथि लगिदियो भने त्यो मानिस लिडर भएन हो। त्यस्तै गरिकन हामी त दास त दासै हो, दासै हो। तर प्रभु येशूले हामीलाई उहाँको कम्पनीमा हामीलाई पार्टनरसिपमा माथि उचाल्नु भएको छ। हालेलुया। कति खुसी तपाईँहरू सबैजना खुसी हुनुहुन्छ कि नै? हामी सबैजना, म त एकदम खुसीले गदगद भएको छु। त्यही सम्झेर म जीवन जिरहन्छु, त्यही सम्झेर म आनन्द भइरहन्छु। प्रियजनहरू, संसारमा चाहिँ यसो यता यता हेरो उता हेरो केही छैन, प्रभुतिर हेरो सबै कुरा छ। त्यस कारणले गर्दाखेरि आज कम्पनीमा काम गर्ने मान्छे कम्पनीको पार्टनर पनि यता हेरो उता हेरो केही छैन, कम्पनीमा आएर काम मिहिनेत गर्छ नि, त्यस्तै हामीलाई पनि बनाउनु भएको छ। तर प्रियजनहरू, यो कुरा तपाईँहरूलाई भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई के भने कतिजना मान्छेलाई चाहिँ के भनेदेखि फुलाउने पनि भन्छ नि, फुलाउने, नभएको कुरा गरेर फुलाउने, त्यो फुलाएको होइन। तर कहिलेकाहीँ तपाईँ यदि लिडर हुनुभयो भने मान्छेले फुलाउन सक्छ, त्यसलाई के भन्छ भने चाप्लुसीपन भन्छ। त्यसकारण प्रियजन, आज हामी हेर्दैछौँ लिडरसिपको कोर्स अन्तर्गतमा हामी जाँदैछौँ, 38औं भागमा जाँदैछौँ हामीहरू। आजको विषय रहेको छ चाप्लुसीपनको बारेमा सत्यता के छ। त्यसलाई के भन्छ भने चाप्लुसी भन्छ। हामी चाहिँ त्यसलाई चाहिँ के भने खास गरी चापलपन भन्छ के, चापलपन। चापलपन बारेमा सत्यता के हो? चापलपनमा कसैले तपाईँलाई फुलाउन आँट्यो, चाप्लुसी गर्न लाग्यो, ओहो तपाईँ त यस्तो मान्छे, तपाईँ उस्तो मान्छे भन्न लाग्यो, तपाईँले खुट्टा के भन्छ, तपाईँ त के भने लट्ठी टेकेर हिँडिरहेछ, अनि तपाईँलाई कसैले सोध्यो, ओहो तपाईँ चाहिँ के भनेदेखि ताइक्वान्डो कराते तालिम जान लागेको कि क्या हो दाइ भनिदियो भने के हुन्छ? फुलाएको होइन। अनि तपाईँले कुनै मालिक कुनै काम गर्नु भएको छ कम्पनीमा, त्यो कम्पनीको चाहिँ के भनेदेखि साउलाई तपाईँले भन्नुभयो, के भन्नुभयो भनेदेखि हो तपाईँ त यस्तो राम्रो मान्छे उस्तो राम्रो मान्छे भन्नुभयो भने त्यसले के भन्छ? चाप्लुसीपन
के कुरा बिर्सिरहन्छ। आमेन। चाप्लुसीपन गरेको भन्छ प्रियजन। त्यस्तै यहाँ प्रभु येशूमा पनि त्यो किसिमको घटना घटेको कुरा हामी देख्दछौँ। अब आज हामी हेर्नेछौँ कि साँचो अगुवाले कसैले चाप्लुसी गर्यो भने के गर्नुपर्छ, कसरी चिन्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हामी हेर्दछौँ। अथवा लिडरलाई चाप्लुसीपन गरेको कुरा थाहा पाउनुपर्छ लिडरले, अथवा चाहिँ तपाईँले चाप्लुसी गर्दै हुनुहुन्छ भने उसले के सोध्छ भन्ने कुराहरू पनि हामीले विचार गर्नुपर्छ। त्यसकारण आज हामी हेर्नेछौँ के त भन्दाखेरि एउटा असल अगुवा कस्तो हुनुपर्छ त भन्दा चाप्लुसीपनको बारेमा बुझेको मान्छे हुनुपर्छ। कसले मलाई चाप्लुसी गर्दैछ, कसले सत्य कुरो भन्दैछ भन्ने कुरा थाहा पाउने खालको मान्छे हुनुपर्छ। त्यसैले आज हेर्नेछौँ 38 भागमा हामी चापलपनको बारेमा सत्यता। प्रियजन, यसको लागि पद मैले लिएको छु मर्कुसको 10:17-18, मर्कुसको 10:17-18 सम्म हामी हेर्नेछौँ है त। यहाँ यसरी लेखिएको छ, येशू बाटोमा जाँदै हुँदा, हेर्नुहोस् है, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडिएर आएर उहाँको अगाडि ठ्याक्कै घुँडा टेक्यो र उहाँलाई सोध्यो। के भनेर सोध्यो भने, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। हालेलुया। परमेश्वरको वचनमा हामीले पढ्यौँ, सुन्यौँ, यसबाट हामी हेर्छौँ असल भन्ने शब्द यहाँ 3 पटक दोहोरिएको छ। यो असल भन्ने शब्द जुन एकजना मानिसले प्रभु येशूको अगाडि घुँडा टेकेर भनिराखेको छ, त्यो उसले जुन असल, हे असल गुरु, तपाईँले पढ्दै गर्दा कसरी पढ्नुभयो? हे असल गुरु भनेर तपाईँले पढ्दै गर्दाखेरि प्रभु येशू साँच्चै असल हुनुहुन्छ त, असल भनेको छ नि भनेर पढ्नुभयो भने गलत हुन्छ। यहाँ उसले असल गुरु भनेर किन भन्दैछ घुँडा टेकेर भनेदेखि उसले केही कुरा फाइदा लिनको लागि प्रभु येशूलाई फुलाउँदैछ, चाप्लुसी गर्दैछ, प्रभु येशूलाई चाप्लुसी गर्दैछ। तपाईँ हामीले हेर्यौँ भने असल गुरु हाम्रो प्रभु येशू असल हुनुहुन्छ, असल हुनुहुन्छ हो थाहा छ, तर उसको भनाइमा हेर्नुहोस् न त्यहाँनिर के भन्छ, बाटोमा जाँदै हुँदा एकजना मानिस दौडेर, चिन्नु नजान्नु एकजना मानिस दौडेर आएर उहाँको अगाडि घुँडा टेकेर भन्छ कि हे असल गुरु भन्छ, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? गुरु मात्रै भनेको भए हुन्थ्यो नि, हे प्रभु मात्रै भनेको भन्थ्यो नि, असल गुरु भनेर उसलाई फुलाइदिने काम गर्यो। भनेपछि नेगेटिभ कुराले केही लिनको लागि चाप्लुसी गरौँ। अनि त्यसपछि त्यो कुरो प्रभु येशूले हामी त थाहा पाउँदैनौँ नि, उसले साँच्चै नै फुलाउनलाई हो, चाप्लुसी गरेको हो, चापलपन गरेको हो अथवा होइन भन्ने त हामी थाहा पाउँदैनौँ नि। तर प्रभु येशूले थाहा पाउनु भयो। अब हामी चाहिँ कसरी थाहा पाउँछ त भन्दा त्यसभन्दा अगाडि पछाडि भनेको सन्दर्भलाई हेरेर थाहा पाउँछौँ। त्यसले त्यसो भनिसकेपछि प्रभु येशूले चाहिँ उसले राम्रोसँगले भनेको भए प्रभु येशूले त हृदयको कुरा जान्नुहुन्छ नि, हृदयको कुरा जानेर उहाँले रेस्पोन्स गर्नुभयो नि त। अनि त्यसपछि प्रभु येशूले चाहिँ साँच्चै नै उसले राम्रोसँग भनेको भएदेखि ल तिमीले मलाई विश्वास गर तिमीले पाउँछौ, अनन्त जीवन पाउँछौ भनेर उहाँको उत्तर त त्यो हुनुपर्थ्यो नि। तर उहाँले उल्टो उत्तर दिनुभयो। के भन्नुभयो? तिमी मलाई किन असल भन्छौ? अब अनन्त जीवन कसरी पाउँछ भन्ने कुराको प्रश्न हो नि त उसको त। तर उहाँले त्यो दिँदै दिनु भएन, उत्तर त्यो भन्दै भन्नु भएन। उहाँले चाहिँ एउटै कुरा भन्नुभयो कि असल किन भन्छौ हो मलाई? परमेश्वरलाई असल भन न, मलाई किन असल भन्छौ भएर चाहिँ परमेश्वर पिता के प्रभु येशूले भन्नुभयो। यसको मतलब के थियो भने त्यो मान्छेले प्रभु येशूलाई नकारात्मक हिसाबले के प्राप्त गर्नको लागि, चाप्लुसी गर्नको लागि, चापलपनको लागि उसले चाहिँ प्रभु येशूको अगाडि घुँडा टेके जस्तो गरेर फकाएर त्यो फाइदा लिनको लागि खोज्यो।
आज प्रियजनहरू, धेरै ठाउँहरूमा हामी देख्दछौँ आफ्नो फाइदा लिनको लागि चाप्लुसी गर्ने मानिसहरू देख्दछौँ, चापलपन गर्ने मानिसहरू देख्दछौँ। त्यस्तो मानिसको भएको बेलामा तपाईँ लिडर हुनुहुन्छ भने, तपाईँ चर्चको लिडर हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँलाई मान्छेले फुलाउनलाई भन्न सक्छ है, तपाईँलाई भन्न सक्छ, के भन्न सक्छ, ओहो आज त गुरुबा तपाईँ त कस्तो ह्यान्डसम भएर आउनुभएछ नि। यो पनि एउटा चाप्लुसी नै हो। अनि तपाईँ के भन्नुहुन्छ त्यसलाई, हो हो ए ठिक छ सुहाएको छ भनेर जुङ्गामा ताउ लगाउनुहुन्छ होला। गलत हो। के भन्नु पर्यो त्यो बेलामा भने ह्यान्डसम म होइन बाबु, ह्यान्डसम त परमेश्वर हुनुहुन्छ। परमेश्वर भन्दा ह्यान्डसम अर्को को छ? त्यसकारण ह्यान्डसम परमेश्वरलाई भन्न, म त केही होइन। हेर त, यता पनि चाउरी परेको छ, उता पनि चाउरी परेको छ, यता पनि तालु खुइलिया छ, यता पनि यो भएको छ, त्यता पनि त्यो भएको छ, कसरी ह्यान्डसम? परमेश्वर मात्रै उहाँ ह्यान्डसम हुनुहुन्छ। अनि त्यसो भनिसकेपछि उसको के हुन्छ, आत्मिक आँखा खुल्छ, ए यो पास्टरलाई चाहिँ जे पाए त्यही भन्नु नहुने रहेछ भन्ने थाहा पाउँछ। मलाई यहाँ जहिले पनि नानीले भनिराखेको हुन्छ, ताली बजाएर स्वागत गर्नु, ताली बजाएर स्वागत, कति नभन भन्छु भनिराखेको हुन्छ। अब के भन्नु त्यसको सट्टामा के भन्नु, एउटा केही भने भए हुन्थ्यो। ताली बजाएर कति ताली खानु, कति ताली खानु, कति ताली खानु, त्यो ताली त परमेश्वरले हो नि खाने, त परमेश्वरलाई हो नि ताली, हामीलाई केही ताली, हामी तपाईँ हामी सबै उस्तै हो, बराबर हो। म चाहिँ अहिले चाउरी परेको छु भने तपाईँ पनि भोलि चाउरी पर्नुहुन्छ। त्यसै गर्दाखेरि हामीलाई कसैले यदि त्यस्तो किसिमले चाप्लुसीपन, अहिले त चाप्लुसीपन गरेको होइन, चापलपन गरेको होइन, एउटा म्यानेजमेन्ट गरेको अरे, ल म्यानेजमेन्ट गरेको अरे। तर त्यस्तो कुरा चाहिँ के भनेदेखि त्यही भएर म कहीँ जाँदाखेरि खाता लगाइदियो भने मलाई जिङ जिङ हुन्छ, राम्रो लाग्दैन। प्रियजन, पहिला चाहिँ खाता लगाइदिएन भने नराम्रो लाग्थ्यो। पहिला चाहिँ चर्चमा जाँदाखेरि कुनै चर्चमा बोल्न बोलाएपछि खाता लगाइदिएन भने मलाई चाहिँ हेपेको जस्तो लाग्थ्यो। अब अहिले खाता लगाइदिन आउँछ नि, मलाई चाहिँ फुलाएको जस्तो लाग्छ, राम्रो लाग्दैन, मन लाग्दैन, मजा लाग्दैन, यतिसम्म कि अगाडि गएर बस्न नि मजा लाग्दैन। अनि म पनि के फरक छु र, केही त फरक छैन, त्यस्तो आदर पाउनुपर्ने भनेर भन्छु। त्यसकारण प्रियजनहरू, हामीले एउटा अगुवा भइसकेपछि चापलपनको आशा पनि गर्नु हुँदैन, कसैलाई चाप्लुसी पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट हामी थाहा पाउँछौँ। त्यसकारण यदि हामीले अरूबाट अरूलाई चाप्लुसी गरेनौँ भने कतिपय अवस्थामा घाटा हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। कतिपय हामी अरूको चाप्लुसी स्वीकार गरेनौँ भनेदेखि हाम्रो हृदयमा आनन्द हुन्छ, त्यो चाहिँ फेरि अर्कै कुरा छ। एकचोटि मलाई यहाँ मोहन दाईले भन्नुहुन्छ नि, उहाँले बोलेको जस्तो भन्नुहुन्छ नि, त्यो उहाँको क्लासमा म थिएँ कैननिया चर्च पाटनमा। त्यसपछि मैले ऊ र म, ऊ चाहिँ एयरपोर्ट जानुपर्ने, म चाहिँ कुनै कहाँ जानुपर्ने, उसैको गाडीमा म जानु पर्यो भनेर मैले त्यहाँ अगुवाहरूलाई भने म पनि छिटो जानुपर्ने छ भने यही गाडीमा जाऊ न भनेर त्यो उसैको गाडीमा उसैलाई एयरपोर्ट पठाउँदाखेरि ऊ अगाडि बसेको थियो, म पछाडि बसेको थिएँ। के बोलौँ के बोलौँ भयो मलाई। त्यो एउटा बुढा छ, म एउटा छु, ड्राइभर एउटा छ, के भनौँ के भन्नु भयो। अनि त्यसपछि के भनौँ के भन्नु भयो, त्यसलाई खुसी पो पार्नु पर्यो भन्ने विचार आएर अनि त्यसपछि मैले तपाईँले पढाएको कस्तो राम्रो लाग्छ मलाई भनेर मैले सुने भने। भन्दाखेरि उसले के जवाब दियो भने तपाईँलाई त्यस्तो लागेको लाग्छ र, तपाईँलाई त्यस्तो लाग्छ र भनेर भन्यो उसले। उसले त्यो चाप्लुसी पनि लिएन उसले। अब you think so but I don't think so भनौँ, म त त्यस्तो विचार गर्दिनँ, तपाईँले त्यस्तो विचार गर्नुभयो, म तर त्यस्तो होइन भनेर उसले भन्यो। अनि मलाई त्यहाँबाट याद आयो कि ओहो हो त नि है, वास्तवमा हामी अगुवा भइसकेपछि कसले हामीलाई फुलाउँदैछ, चाप्लुसी गर्दैछ, चापलपन गर्दैछ भन्ने थाहा पाउनुपर्छ। त्यसकारण यो पदबाट आज हामी हेर्नेछौँ पाँचवटा सत्यताहरू, चापलपनको पाँचवटा सत्यता तपाईँलाई बताउँदैछु। पाँचवटा सत्यता के हो त भन्दा पहिलो कुरा छ परमेश्वर बाहेकलाई प्रशंसा गर्नु आवश्यकै छैन। प्रियजनहरू हेर्नुहोस् है, परमेश्वरलाई बाहेक अरू कसैलाई प्रशंसा गर्नु आवश्यकै छैन। प्रशंसा गर्नुपर्छ, तर प्रोत्साहन गर्ने, आदर गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तर परमेश्वरलाई दिने प्रशंसा अरू कसैलाई दिनै मिल्दैन। परमेश्वरलाई मात्रै हो प्रशंसा दिने। हामी अगुवा भएपछि परमेश्वरको मात्रै प्रशंसा खोज्नु पर्दछ। यहाँनिर प्रभु येशूलाई के भनेको छ त, त्यो दौडेर आएको मान्छेले प्रशंसा दिइरहेछ, असल भनिरहेछ, उहाँले त्यो असल लिँदै लिनु भएन। म कहाँ असल छु, परमेश्वर असल हुनुहुन्छ सबभन्दा। भनेर उसले परमेश्वरतिर उसले लगिराखेको छ कुराकानी, दयासँगले उत्तर दिनुभएको छ। त्यसकारण 1 कोरिन्थी 10:31 पनि के भन्छ, तिमीहरू जे खान्छौ वा जे पिउँछौ वा जे गर्छौ सबै कुरा परमेश्वरको प्रशंसाको निम्ति गर, अथवा परमेश्वरको महिमाको निम्ति गर।
तपाईँहरू जे बोल्नुहुन्छ पास्टरको प्रशंसाको निम्ति होइन, तपाईँ जे खानुहुन्छ आफ्नो महिमाको निम्ति होइन, तपाईँ जे गर्नुहुन्छ कसैको महिमाको निम्ति होइन, तपाईँ जे भन्नुहुन्छ कसैलाई चापलपन गर्नको लागि होइन, परमेश्वरको प्रशंसाको लागि गर्नुहोस् भएर चाहिँ के भन्छ 1 कोरिन्थी 10:31 भन्छ। त्यस्तै यशैया 42:8 के भन्छ, म प्रभु हुँ, मेरो नाम यो मेरो नाम हो, म मेरो महिमा अरू कसैलाई दिन्न। ल यस्तो खतरा छ नि त। म प्रभु हुँ, मेरो महिमा म कसैलाई दिन्न भनिसकेपछि यदि परमेश्वरलाई दिने महिमा हामी कसैलाई दिउँ भने परमेश्वर कति रिसाउनुहुन्छ त हामीसँग, अनि आशिष आउँदैन। त्यसै गरी एडब्ल्यू टोजरले पनि के भन्छ भने praise is not mean to inflate the ego but to reflect the glory of God. भनेपछि प्रशंसा भनेको के हो त भन्दाखेरि कुनै चाहिँ मै हुँ भनेर फुल्दै होइन, तर चाहिँ परमेश्वरमा दिने चिज हो, के परमेश्वरलाई दिने चिज हो, प्रतिबिम्ब दिने चिज हो, उहाँमा दिने चिज हो, दिने। त्यही भएर हामी कतिपय अवस्थामा आराधना गर्छौँ नि, तपाईँले आराधना गर्ने आराधकहरूले सुनिराख्नुहोस्, आराधना गर्नेहरूले कतिपय आफैलाई प्रशंसा गरिराखेको हुन्छ, कतिपय अवस्थामा चाहिँ अरूलाई प्रशंसा गरिराखेको हुन्छ, कतिपय अवस्था चाहिँ सुसमाचारका गीत गाइराखेको हुन्छ। त्यो होइन प्रियजनहरू, प्रशंसामा आराधनामा खासमा प्रशंसा भनेको परमेश्वरलाई दिने कुरा हो, परमेश्वरलाई दिने कुरा हो, परमेश्वरलाई उचाल्ने कुरा हो। जसै तिम्रो आराधना गर्छु, आराधनाको कुरा गर्ने हो, प्रशंसाको कुरा गर्ने हो। तर कतिपय अवस्थामा हामी चाहिँ ईश्वरको राज पहिला खोजी गर, यो चाहिँ सुसमाचारको हो, अरूलाई भनेको कुरा हो। येशूलाई त्यो प्रभुलाई भनेको होइन, प्रभुलाई चाहिँ दिएको प्रशंसाको बेलामा हामी दिन्छौँ ईश्वरको राज पहिला खोजी गर येशू, अनि त्यसपछि तिमीलाई सबै कुरा दिन्छु भनेको हो। आराधना हो नि त यो त, प्रशंसाको टाइम हो नि त। प्रशंसाको टाइममा त के त भन्दाखेरि ईश्वरको राज पहिला खोजी गर कसलाई भनेको? सुसमाचार सुनाएको आराधनामा प्रभुसँग बोलिरहेछ, परमेश्वरलाई सुसमाचार सुनाएको। त्यसकारण आराधनामा चाहिँ परमेश्वरलाई नै दिने। प्रेज भनेको के हो भन्दा to reflect to the glory of God, परमेश्वरको महिमातिर दिने, मान्छेतिर होइन। त्यसैले हरेक कुरा हामी लिडर भइसकेपछि हरेक कुराको जस परमेश्वरलाई दिनुपर्छ। के गर्नुपर्छ? परमेश्वर बाहेकलाई कसैलाई पनि प्रशंसा दिनु आवश्यकै छैन, पहिलो कुरा। दोस्रो कुरा के छ त भन्दा हेरफेरबाट प्रशंसा बुझ्नुपर्छ। हेरफेर भनेको के हो? कुराको हेरफेर। के सबै प्रशंसा शुद्ध मनसायबाट आएको हुँदैन। हेर्नुहोस् है, सबै प्रशंसा शुद्ध मनसायबाट आएको हुँदैन। यहाँ धनी मानिसले के भन्दैछ? प्रभु येशूलाई अशुद्ध मनसायबाट गरिरहेको छ, कुरो हेरफेर गर्नलाई आइरहेछ। हेरफेर भनेको के हो? स्वार्थ पूर्ति गर्नको लागि गरिएको प्रशंसा। उसले एउटा चिज खोजिरहेछ। के चिज खोजिरहेछ त भन्दा अनन्त जीवन चाहिँ पाउने चाहिँ कुन तरिका, अरूलाई चाहिँ अप्ठ्यारो तरिका दिएको होला, मलाई चाहिँ सजिलो तरिका दिन्छ कि, सजिलो फर्मुला दिन्छ कि भनेर प्रभु येशूलाई असल गुरु भनेर बोलाउँदैछ, प्रशंसा गर्दैछ। उसको चाहिँ के भने प्रशंसा गरिराखेको छ त के भयो त भन्दा हेरफेरबाट, हेराफेरी। हेराफेरी भनेको के त भन्दा उसको चाहिँ के भन्दै प्रशंसा त गर्दैछ तर मनमा अर्कै फरक खालको कुरा छ, उसको कुरा हेराफेरी गर्नको लागि प्रशंसा गरिरहेको छ। यस्तो किसिमको प्रशंसा गर्दैछ कि भनेर पनि कुनै मानिसले आफ्नो चाहिँ के भने स्वार्थ पूर्ति गर्नको लागि प्रशंसा गर्दैछ कि तपाईँलाई भनेर चाहिँ त्यो पनि विचार गर्नुपर्छ। जस्तो हितोपदेशको 27:2 के भन्छ? तिमी आफैले होइन तर अरू तिमीलाई प्रशंसा गरून्, तिमीको मुखले होइन पराईको मुखले। अर्थात् के भने कतिपय मानिसहरू आफैलाई प्रशंसा गरिरहन्छ हेराफेरीको लागि, म यस्तो, म उस्तो, मैले यति पढेको त्यति पढेको, म पनि भन्थेँ मैले यति पढेको मान्छे हो, म त्यति पढेको मान्छे हो, म यति अनुभव छ, यति देश घुमेको भन्थेँ मैले। तर प्रियजन यो छोडिदिएँ अब मैले एक साल जति भइसक्यो, धेरै पनि भएको छैन। म पनि विश्वासमा बच्चै हो, तपाईँहरू जस्तो कहाँ हो, तपाईँहरू त अलि धेरै परिपक्वै हुनुहुन्छ होला, तर फुलाएको होइन नि फेरि। म त भर्खर एक वर्ष अगाडिदेखि म यो त्यो भन्न छोडिसकेको छु, म यति जान्ने उति जान्ने भन्न छोडिसकेको छु। मलाई त पहिला म जान्ने मान्छे हुँ भन्ने जस्तो लाग्थ्यो, नलागेको हो र? लाग्थ्यो, नलागेन होइन। पढेर आइसकेपछि मान्छे एक किसिमको चाहिँ अलिकति के भने भातमा नसकिने खालको कडा डन्डी जस्तो हुन्छ। अनि बिस्तारै बिस्तारै परमेश्वरले के गर्नुभयो, आगोमा राप्दै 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 आएपछि नरम पार्नुहुन्छ। त्यसकारण प्रियजन हो, कसैले आफैले हेराफेरीको लागि, कसैले तपाईँलाई कुरो हेरफेरको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि तपाईँलाई चाप्लुसी गर्न सक्छ, होसियार हुनुहोस्। कतिपय आफ्नै स्वार्थ पूर्ति गर्नको लागि तपाईँले पनि आफूलाई के भन्छ प्रशंसा गर्न सक्नुहुन्छ, होसियार हुनुहोस्।
अनि हितोपदेशको 27:2 त्यही भन्छ नि, आफूले होइन अरूले गर्न दिनुहोस्, तर सकेसम्म त्यो पनि असल छैन भन्ने बित्तिकै के गर्नुहोस् त भन्दाखेरि परमेश्वरलाई दिइहाल्नुहोस्। एकजना फिलिपिन्समा एकजना मान्छे हुनुहुन्थ्यो, मान्छे के एकजना हाम्रो कलेजको प्रिन्सिपल होइन, कलेजको प्रेसिडेन्ट हुनुहुन्थ्यो, फिलिपिनो हो, चाइनिज फिलिपिनो। उहाँको नाम चाहिँ के थियो भनेदेखि कुनै के एन्ड्रो लुसन भन्ने थियो। एन्ड्रो लुसन भन्ने भर्खरै उहाँ चाहिँ अब भर्खरै उहाँ चाहिँ के भनेदेखि अध्यक्षबाट छोडेर उहाँले बुढो पनि हुनुभयो, अध्यक्षबाट छोडेर अर्को बुढो आउनुभएछ। त्यो चाहिँ सिसिएफ भन्ने चर्चको पास्टर पिटर टान्ची भन्ने उहाँ पनि चाइनिजै हो, उहाँ आउनुभएछ। अनि त्यो अध्यक्षले कहिलेकाहीँ हामी कार्यक्रम गर्दा के गर्दा कलेजमा कार्यक्रम हुन्छ, अध्यक्ष मान्छे आएर बसेको हुन्छ, अनि त्यसपछि आएर ल ओके ल के भन्छ प्रेसिडेन्टको लागि क्ल्यापिङ क्ल्यापिङ ताली बजाउँ ताली बजाउँ भन्छ नि। त्यो बेलामा उसले जहिले पनि के भन्थ्यो भने निहुरिन्थ्यो, यस्तो निहुरेर यस्तो यस्तो देखाउँथ्यो, निहुरेर यस्तो देखाउँथ्यो। भनेपछि यो ताली चाहिँ ममा आएको ताली म प्रभुमा चढाउँछु भनेको र छ। पछि मैले सोधेँ, जब ताली बजाउँछ तपाईँ घोसे मुन्टो लाएर यसो ठाडो अम्लो लगाउनुहुन्छ, के गरेको भनेको त्यो ताली चाहिँ मलाई होइन, त्यो चाहिँ ममा ठोकिएर प्रभुमा जाओस्, यता जाओस् भने। प्रियजना, त्यो मान्छे चाहिँ एकदम असल मान्छे हो। त्यहाँ हामी पढ्दाखेरि हामीलाई पनि कति स्कलरसिप दिने काममा पनि उहाँले गरेको, धेरै खर्च पनि गर्ने त्यो मान्छे, प्रभुको मान्छेलाई, विद्यार्थीहरूलाई, त्यस्तो किसिमको। त्यसले गर्दाखेरि आफ्नो प्रशंसा सुन्न हतपत्त इच्छा नगर्नुहोस्। गलाती 1:10 के भन्छ, म अहिले मानिसहरूलाई मन पराउने प्रयास गरिरहेको छु बा परमेश्वरलाई? तपाईँले कसलाई मन पराउने प्रयास गरिरहनु भएको छ? मान्छेलाई मन पराउने कि परमेश्वरलाई? प्रियजन, त्यसकारण परमेश्वरलाई मन पराउनु पर्छ। मानिसलाई त मन पर्छ, ठिक छ, तर परमेश्वरलाई फोकस गर्नुपर्छ। यहाँ चाहिँ चार्ल्स सुपरगनले के भनेको छ भने फ्ल्याटरी is counterfeit प्रेज भनेको के भन्दाखेरि फ्ल्याटरी भनेको कसैले कसैलाई फुलाउँछ भने परमेश्वरलाई दिने प्रशंसालाई त्यसले माइनस गरिदिन्छ। तपाईँलाई कसैले the true honour comes from the truth, not from the manipulation. त्यो चाप्लुसीबाट प्रशंसा आउने होइन, तर चाहिँ हृदयबाट, सत्यताबाट, सत्यताबाट प्रशंसा आउँछ। त्यो चाहिँ परमेश्वरलाई नै हो, मानिसलाई होइन। त्यस कारणले त्यस्तो लिडर असल हुन्छ जुन लिडरले चाहिँ के छ भनेदेखि हेराफेरीबाट प्रशंसा पनि कसैको गर्दैन, अथवा स्वार्थ पूर्ति गर्नको लागि कसैको प्रशंसा पनि गर्दैन, र कसैले स्वार्थ पूर्ति गर्नको लागि उसलाई प्रशंसा गर्यो भनेदेखि पनि के भन्छ भने यो प्रशंसा पाउने अधिकार ममा छैन, यो प्रशंसा परमेश्वरलाई देऊ, बरु आऊ दुईजना मिलेर हात समातेर घोडा टेकौँ, परमेश्वरलाई यो कामको लागि प्रशंसा दिउँ, मैले गरेर होइन भनेर हामीले भन्नुपर्छ। कतिपय अवस्थामा यतिसम्म भन्नुपर्छ, कतिपय म पनि अब लोभी नै छु, कतिपय तपाईँहरूले भन्नुहुन्छ ओहो गुरुबाले यस्तो गर्नुभएको उस्तो गर्नुभएको, होइन। खासमा मैले यहाँ वचन बनाउँछु, दिनभरि अध्ययन गर्छु, तपाईँहरूलाई पनि कति वचन सुनाउँछु, के गर्छु, यो वास्तवमा मलाई धन्यवादको कुरा केही छैन। परमेश्वरले मलाई त्यो शक्ति, ज्ञान र बुद्धि नदिनु भएको भए म केही गर्न सक्छु र? सक्दै सक्दिनँ। त्यसकारण सबै प्रशंसा परमेश्वरलाई, हालेलुया। त्यसकारण हाम्रो केही छैन, त्यसकारण तपाईँ हामी बराबरै हो। त्यसकारण अब अगुवाले के गर्नुपर्ने रहेछ, कसैको पनि हेराफेरीबाट अथवा स्वार्थ पूर्ति गर्नको लागि प्रशंसा कसैले गर्छ भने त्यो प्रशंसा बरु दुईजना मिलेर के गर्नु पर्यो त भन्दा परमेश्वरलाई नै चढाउनु पर्यो। ल यस्तो होइन, यस्तो सुन्दिनँ म, यस्तो भन्ने हो भन्ने पनि होइन, तर के भने ठिक छ आउनुहोस्, मलाई प्रशंसा गर्नुभएको होइन, आउनुहोस्, नजिकै गर्नुहोस्, नजिकै आएर गर्नुहोस् भनेपछि ल आउनुहोस्, हात समातौँ। हात समातेपछि तपाईँले दिएको प्रशंसा मलाई होइन, सब दुईजनै मिलेर त्यो प्रशंसा परमेश्वरलाई चढाइदिउँ हुन्छ भनेपछि उसले हुन्छ भनिहाल्छ। कस्तो राम्रो प्रार्थना पनि हुन्छ, प्रशंसा परमेश्वरलाई दुईजनाले मिलेर दियो, कति आनन्द। त्यस्तो अगुवाले चाहिँ त्यो गर्नुपर्छ। हामी कति सिक्दैछौँ होइन, हामी बच्चै जस्तो छौँ नि यी सबै कुरा हेर्दै गर्दा त होइन। अब तेस्रो कुरा के त भने प्रशंसा नम्रताको नमुना हुनुपर्छ। प्रशंसामा नम्रताको नमुना हुनुपर्छ। प्रशंसा हामी गर्छौँ कसैको भनेदेखि त्यहाँ नम्रता, नम्र भएर प्रशंसा गर्नुपर्छ। कसलाई हो त प्रशंसा गर्ने नम्र भएर? वास्तवमा प्रशंसा कसको गरिन्छ त भन्दा आफूभन्दा ठुलो मान्छेको गरिन्छ। कसरी गर्नु पर्यो प्रशंसा? नम्र भएर गर्नुपर्छ। भनेपछि त्यो खासमा त्यही भएर परमेश्वरलाई आराधना गर्नु भनेको सत्यतामा र नम्रतामा गर्नुपर्छ भनेको त्यही कुरा हो। नम्रतामा प्रशंसा गर्नु हात ठाडे हात लगाएर हुन्छ त? तपाईँ कस्तो राम्रो मान्छे भन्दै अनि पछाडिबाट खुकुरी तेर्स्याएर हुन्छ त?
हुँदैन नि। त्यसले गर्दा साँच्चै नै नम्र हुनु पर्यो। जस्तो यहाँ एकजना मान्छेले दौडिएर आएर घुँडा टेकेर चाहिँ उसले भनिरहेछ, त्यहाँसम्म त सही छ, नम्र भएर गर्नुपर्छ। तर उसले यसो भन्नु पर्थ्यो घुँडा टेकेर, हे प्रभु मलाई तपाईँलाई यहाँ पृथ्वीमा पठाउने परम प्रभुलाई धन्यवाद होस्, अब मलाई सिकाइदिनुहोस् अनन्त जीवन कहाँ पाउँछ भनेको भए त प्रभु येशूले धन्य हो तेरो हृदय कति सफा रहेछ भन्नुहुन्थ्यो होला नि त। तर उसले त हे असल गुरु भन्थ्यो येशूलाई। येशूले चाहिँ त्यो आफूले लिन चाहनु भएन। परमेश्वरलाई पो असल भन्नुपर्छ, परमेश्वर बाहेक अर्को को असल छ र? त्यसकारण हामीले के हुनुपर्छ? नम्र। नम्र हुनु भनेको के हो त भन्दा आफ्नो बारेमा सोच्नु होइन, तर आफूलाई कम सोच्नु हो। फेरि पनि यहाँ सुन्नुहोस् है, नम्रता भनेको चाहिँ के हो त भन्दा आफ्नो बारेमा कम सोच्नु होइन, तर आफूलाई कम सोच्नु हो। भनेको मतलब के हो त भन्दा म यो गर्न सक्छु, त्यो गर्न सक्छु भनेर आफूले सोच्नु चाहिँ नम्रता हो। नम्रता होइन भनिँदैन, तर पनि आफूलाई चाहिँ अरूको सन्दर्भमा, अरूको समक्षमा म यो गर्न सक्छु भनेर त्यो के भनेदेखि प्रदर्शन गर्नु चाहिँ नम्रता होइन। भनेको मतलब आफ्नो बारेमा कम सोच्नु भन्दा पनि अरूको मानिसहरूको बिचमा म केही हुँ भनेर भन्नु अथवा म केही हुँ, म बढी नै हुँ भनेर भन्नु चाहिँ के हो त? नम्रता होइन। तर म केही होइन, सबैजना मिलेर गरौँ भन्ने किसिमको चाहिँ के भने नम्रता। त्यसकारण कतिपय हाम्रो के भन्छ रवि भाइले भन्नुहुन्छ नि, मलाई चाहिँ के भने नम्रता आओस् भनेर। नम्रता भनेको के भनेदेखि तपाईँको मनमा कति कुराहरू आउँछ, त्यो मनमा आएको कुरालाई मुखबाट निकाल्नु ननिकालिकन मान्छेलाई हुँदै हुँदैन, त्यो नम्रता होइन। त्यहाँ चाहिँ के हो त भन्दाखेरि त्योलाई चाहिँ के भनेदेखि क्याप्चर गरेर, फिल्टर गरेर, फिल्टर भनेपछि के भनेदेखि तपाईँको मनमा कसैदेखि रिस उठ्यो होला, कसैदेखि रिस उठ्यो होला, अब के गर्ने? मुख त छ तपाईँको, हतियार त छ तपाईँको हातमा, गएर झ्याम्मै हानिहाल्नु भने त चट्टै छिनिहाल्छ नि। अनि पछि गएर ए ए ए ए भनेर जोड्दा जोडिन्छ। मेरो दाजुले मलाई कापी एउटा बढी लियो भनेर चाहिँ के भनेदेखि बसिराखेको भाइलाई उठेको दाजुले कानमा समातेर चिरिक्क तान्दाखेरि या कान च्यात्तै च्यातिएको थियो। अनि पछि अय्या नि मेरो कान त च्यातियो भनेर मैले रुँदाखेरि अनि ए भनेर फेरि यहाँ थिचेर टाँस्न आएको थियो, रगत थुर्र आइहाल्यो। अनि टाँसियो त अहिलेसम्म टाँसिएन। बरु के भन्नु पर्यो त भन्दा नभने नभने, आमालाई नभन, बालाई नभन है, म बरु उपचार गरिदिन्छु यसो यसो भनेर लुकाएर। अनि स्कुल जाँदाखेरि पनि दाजु हो के गर्नु, माया गर्ने मान्छे हो, अब भइगयो नि त भनेर मैले पनि दुखिरहेछ, के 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 औषधि लगाइदिएको थियो। अनि स्कुल जाँदा भात खाँदा के के गर्दा अब बुवा आमाको नजिक होइन्छ, त्यो बेलामा गलबन्दी लगाएर अथवा काने टोपी लगाएर के के गरेर छोप्दै हिँडेको थिएँ, अब आफ्नै दाजुलाई जोगाउनलाई। त्यस कारणले गर्दाखेरि के भन्न सक्छु त भन्दाखेरि त्यो भित्र आयो भन्दामा हतियार फ्याक्क चलाइहाल्यो भने त जोड्न सकिँदैन, पछि गाह्रो पर्छ। त्यसले गर्दा यहाँ याकुबले के भन्छ त, याकुब 4:6 के भन्छ भने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। घमण्ड भनेको के हो त भन्दाखेरि बिहान मैले भनेको थियो नि, आफ्नो अगाडि जे छ त्यो कुरा देखेर पनि नदेखेको कुरा गर्ने, भएर पनि छैन भन्ने। बिहान मैले मोटरसाइकलको कुरा गरेको थिएँ नि, कसैले मोटरसाइकल यहाँ अगाडि ल्याएर राखेछ अनि त्यसपछि छैन भन्ने, देखेर पनि छैन भन्ने, अथवा नदेखेर पनि छ भन्ने, नदेखेर पनि हो भन्ने, देखेर पनि होइन भन्ने, त्यो चाहिँ उसको इगो, त्यो इगो। त्यसले गर्दाखेरि के भने लुकाको 14:11 के भन्छ भने जो आफूलाई उच्च बनाउँछ ऊ नम्र हुनेछ, जो चाहिँ आफूलाई नम्र बनाउँछ ऊ उच्च हुनेछ। आफूलाई उच्च बनाउने मान्छे नम्र पारिनेछ, उसलाई नम्र पारिनेछ, परमेश्वर नम्र पारिनेछ, घमण्ड उसको तोडिनेछ र जसले आफूलाई नम्र बनाउँछ उसलाई चाहिँ माथि उठाइनेछ। त्यस कारणले गर्दाखेरि रिक वारेन भन्ने एकजना पास्टरले के भनेको छ भने humility is not denying your strength भनेको त नम्रता भनेको तपाईँको आफ्नो के भन्छ भनेदेखि सबल पक्षलाई होइन भन्ने होइन हो, तर but being honest about your weakness, तपाईँको गल्ती, तपाईँको कमजोरीलाई स्वीकार गर्नु चाहिँ नम्रता हो। तपाईँको आफ्नो गल्ती कमजोरीलाई स्वीकार गर्नु के हो त? नम्रता हो। तर तपाईँको जुन सबल पक्ष छ, राम्रो पक्ष छ, तपाईँको बलियो पक्ष छ, त्यसलाई नै लिएर झन्डा हल्लाउनु चाहिँ राम्रो कुरा होइन। आफू चाहिँ नम्र हुनु भनेको मतलब मेरो कमजोरी के छ भनेर खोजेर त्यो अनुसारको व्यवहार गर्नु चाहिँ, त्यो अनुसारले आफ्नो जीवन जिउनु चाहिँ करेक्टेड जीवन भन्छ नि, त्यसलाई चाहिँ भन्छ।
कतिजना मान्छेले तपाईँ सुन्नुभएको होला, कतिजनाले के भन्छ भनेदेखि म त मनमा कुरा राख्न सक्दिनँ, फ्याँक्कै भनिदिइहाल्छु, मनमा पाप छैन भनिदिइहाल्छु। पाप छैन भनेर के गर्नु? उसले आफ्नो शान्तिको लागि भनौँ नि, तर त्यो फ्याक्क भनिदिँदाखेरि के जान्छ त भन्दाखेरि अर्काको टाउकोमा हतियारले फ्याँक्कै लागिहाल्छ भने पाप भयो कि भएन त त्यहाँ? त्यसै गर्दा हामीहरूले के हुनुपर्छ भनेदेखि म मेरो मनमा कुरा राख्न सक्दिनँ, तर चाहिँ म जे मनमा आउँछ त्यो राख्न सक्दिनँ, म भनिदिइहाल्छु, जे पर्ला सोही टर्ला भन्ने जुन प्रकारको हाम्रो साथीभाइहरूको कतिपय हाम्रो पूर्व जन्ममा त्यही कुराहरू हाम्रो सुन्थ्यौँ, हामी गर्थ्यौँ पनि, तर त्यो होइन रहेछ। हामीमा प्रभु येशूले पनि कति कुरा सहनुभयो नि, कति आरोप लगाए, तर पनि उहाँले बोल्नुभयो त बोल्नु भएन नि, उहाँलाई किला ठोक्दा त बोल्नु भएन, माफी मागिदिनु भयो। भनेपछि सबै कुरो आफूलाई लागेको कुरो, जुन कुरो लागेको कुरो व्यवहार गर्दा, हात चलाउँदा अथवा मुख चलाउँदा जुन कुरा छ त्यो कुराले अरूलाई हत्या नै गर्छ भने त्यसलाई क्याप्चर गरेर राख्नु, केही समयपछि त्यो चाहिँ के हुन्छ, आफै काम डाउन भन्छ नि, आफै त्यो तुफान चाहिँ कम्ती हुँदै जान्छ र शान्त हुँदै जान्छ, त्यो आगो कम्ती हुँदै जान्छ र शान्त हुँदै जान्छ। होइन, यदि शान्त नै भएन भने तपाईँको भित्रको आगोले तपाईँलाई नै जलाओस् न, अर्कालाई चाहिँ किन जलाउनु भन्ने कुरा चाहिँ के हो त रिक वारेनको भनाइ हो। रिक वारेनको के हो, आफ्नो कमी कमजोरी चाहिँ के छ त भन्दा त्यसलाई करेक्सन गर्ने, त्यसतिर चाहिँ के भने इमान्दारी हुने काम चाहिँ कसले गर्छ त भन्दा अगुवाले गर्छ। किनभने अगुवा कस्तो हुन्छ भने अप्टिमिस्टिक हुनुपर्छ। अप्टिमिस्टिक भनेको के भने आशावादी। कतिपय हाम्रो पूर्वजन्ममा हामी के भन्ने गर्थ्यौँ भनेदेखि कुनै के पुछेको ढुङ्गो काम लाग्छ कहिलेकाहीँ भन्थ्यो, त्यो त राम्रो कुरा हो। पुछेर फालेको ढुङ्गो पनि काम लाग्छ कहिलेकाहीँ भनेको मतलब अब यो मान्छे कामै लाग्दैन भनेर फ्याँकेको, त्यागै गरेको मान्छे नभइकन हुँदैन कुनै जीवनको कुनै मोडमा। त्यो बेलामा के गर्नु? त्यो बेला त्यही मान्छे नभई हुँदैन। त्यस कारणले लिडरलाई त त्यस्तो मान्छे चाहिन्छ चाहिन्छ। त्यसकारण लिडर जस्तो जुन प्रकारको अगुवा छ, नेता छ, त्यो मान्छेले चाहिँ के हुनुपर्छ त भन्दा आज पुछेर फ्याँकेको ढुङ्गो भोलि काम लाग्छै लाग्छ, पक्का पनि जीवनको कुनै न कुनै मोडमा काम लाग्छै लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई मेरो हतियारले मैले हानिहाल्नु हुँदैन, उसले हानोस् म हान्दिनँ भएर चाहिँ के भनेदेखि भन्ने मान्छे चाहिँ के हो त भन्दा नम्रताको अगुवा हो भनेर भनिन्छ। त्यसकारण हामी के हुनुपर्छ, नम्रता। नम्रताको अभ्यास कसरी गर्ने रे त भन्दाखेरि आफ्नो मनमा के आएको छ त्यो ठ्याक्क हतियार चलाउँदाखेरि अरूलाई त्यसले नाश गर्छ भने त्यो हतियार चलाउनुभन्दा नचलाउनु जाते, त्यो हतियार आफैमा चलाउनु भनेको मतलब त्यो ज्वाला जुन निस्केको हुन्छ त्यो ज्वाला आफै थिचेर राख्नु, थिचेर राख्नु। त्यसलाई के भनिन्छ त भन्दाखेरि त्यसले गाह्रो पर्छ, अर्कालाई पोल्नुभन्दा त आफैलाई एकछिन पोल्छ, केही छैन, पछि आगो खन्याउनु के पानी खन्याउनु के गर्नु। त्यस्तो अगुवा भएन भने के हुन्छ त भन्दाखेरि काम गर्न सकिँदैन, लिडिङ गर्न सकिँदैन, चर्च चलाउन सकिँदैन, सङ्गति चलाउन सकिँदैन, सङ्गति चलाउन सकिँदैन, केही गर्न पनि सकिँदैन। त्यस कारणले के हुनुपर्छ, जे लागेको छ त्यो भनिहाल्नु। वातावरण अहिले छैन, अनि आफूलाई बरु चाहिँ के भने घरमा गएर नै घुँडा टेकेर प्रभुसँग नै झगडा गर्नु, रुनु कराउनु, अनि आफ्नै छाती पिट्नु, तर अरूलाई चाहिँ के भन्नु, भोलि अप्टिमिस्टिक भनेपछि के हुन्छ, भोलिका दिनमा काम लाग्छ है यो मान्छे कुनै न कुनै पोइन्टमा, अहिले नै मैले उसलाई हानेर चाहिँ तहस नहस गरेँ भने भोलि कसरी काम लिनु त्यो मान्छेसँग, गाह्रो परिहाल्छ। त्यसकारण त्यो अगुवा हुनु त्यति सजिलो होइन। प्रभु येशूलाई हेर्नुहोस् न, प्रभु येशू पनि संसारकै अगुवा हुनुहुन्छ नि, के सजिलो थियो त? सजिलो थिएन नि। हिजो हामी कुरा गर्दै थियौँ, टिचरलाई सजिलो छ त? सजिलो छैन नि। तर टिचरलाई सजिलो छ कि गाह्रो छ भन्ने कुरा स्टुडेन्टलाई थाहा हुँदैन हो, स्टुडेन्टलाई थाहा हुँदैन। जो टिचरसम्म पुगेर त्यो के भने त्यो आगोमा पिल्सिएको हुन्छ, बल्ल उसलाई थाहा हुन्छ कि टिचरले कति कष्ट भोग्नु पर्ने रहेछ भनेर। हिजो मैले भन्दै थिएँ नि तपाईँहरूलाई, कति काम गर्नुपर्ने छ, टिचरले गर्नुपर्ने कामहरू थुप्रै कामहरू हुन्छ। स्टुडेन्टको काम के हुन्छ, त्यही घोक्ने लेख्ने बुझाउने, घोक्ने लेख्ने बुझाउने। टिचरको काम त थुप्रै कामहरू हुन्छ, उसले तयारी गर्नुपर्छ, क्वेसन कताबाट सोध्छ कि के गर्छ कि, सबै कुराहरू तयारी। पहिला म पढाउँदाखेरि म्याथमेटिक्स पढाउँथेँ, म हाई स्कुलमा म्याथमेटिक्स पढाउँथेँ। आफूले धेरै पढेको थिएन त्यो बेलामा, त्यस्तै 12 क्लास पढेको थिएँ, 10 क्लास म म्याथमेटिक्स पढाउँथेँ। अब म्याथ पढाउने छैन स्कुलमा, हाई स्कुलमा के गर्नु, कसले पढाउँछ हो म्याथ भनेपछि म पढाउँछु भनिदिइहालेँ, ल त ल भनेर मैले पढाउन थालेँ। अब कसरी पढाउनु होला, ल अब मलाई विद्यार्थ परेन त, 10 क्लास 9 क्लासको म्याथमेटिक्स ख्याल गर्ने कुरा हो र। त्यसपछि आएर मैले किताब पसलमा गएर सबै तिनीहरूको किताब, गाइड, के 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 सबै विभिन्न प्रकारका गाइडहरू यति एक झोला किनेर घरमा लिएर गएँ। त्यसपछि आएर पढ्दा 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 भोलि के पढाउने भनेर पहिला नै त्यसपछि आएर भोलि चाहिँ कति एक्सर्साइज नम्बर अभ्यास नम्बर 4 को भोलि पढाउनु पर्ने छ भने त्यो अभ्यास नम्बर 4 को त्यहाँ भएको सबै कुरो गरेर रातभरि गरेर पढेर गरेर आफ्नै गरेर अनि त्यसपछि आएर म जान्थेँ र अनि त्यसपछि पढाउँथेँ। तैपनि बेला बेला गाह्रो परिहाल्न खोज्दथ्यो। अनि त्यो गाह्रो पऱ्यो भने फेरि अर्कोचोटिको लागि फेरि म एकदम राति पढेर अनि त्यसपछि पढाउन जान्थेँ। गाह्रो छ, गाह्रो छ, अगुवा हुन गाह्रो छ। तर के भनेदेखि परमेश्वरले यही गाह्रो काम गर्दै गर्दै आऊ तिमीहरू मसँग, म र मेरो पार्टनरसिप गर भनेर परमेश्वरले बोलाउनु भएको हुनाले गर्दा हामीले के गर्नुपर्छ, ठिकसँगले नम्रतामा के गर्नुपर्छ, लिडरसिप गर्नुपर्छ भनेर परमेश्वरले यहाँ देखाउनु भएको छ। चौथो कुरा, परमेश्वरको आदर गर्न सिकाउनु। अगुवाले के गर्नु पर्यो त? परमेश्वरको आदर गर्न सिकाउनु पर्छ। जस्तो प्रभु येशूले त्यो मान्छेलाई घुँडा टेक्दाखेरि के भन्नुभयो? अँ त्यो नगर, त्यो नगर बाबु, त्यसो होइन, तिमीले घुँडा टेक्को त ठिक छ, तर घुँडा टेकेर असल भनेको चाहिँ प्रभुलाई असल भन्ने हो, मलाई होइन। त्यसकारण अगुवाले के हुनुपर्छ त भन्दाखेरि परमेश्वरलाई आदर गर्न भनेर सिकाउनु पर्दछ। जसरी यहाँ चाहिँ के भने 1 कोरिन्थी 11:1 के भनिएको छ भनेदेखि पावलले भनेको छ नि, म ख्रिस्टलाई जसै पछ्याउँछु त्यसै गरी तिमीहरू मलाई पछ्याऊ। उसले भनेन मैले ख्रिस्टलाई पछ्याएको जस्तो गरेर तिमीले मलाई पछ्याऊ। यसको मतलब त्यो त हामी पनि भन्न सक्छौँ नि, यदि मैले ख्रिस्टलाई पछ्याएको जस्तो पछ्याएको छु भन्ने जति लागेको छ त्यही अनुसारले तपाईँले पछ्याउनुहोस्। मैले जब ख्रिस्टलाई पछ्याएको छुइनँ, पछ्याउँदिनँ, त्यसो त्यो चाहिँ काम नगर्नुहोस् है तपाईँले, मैले मिस्टेक गरेको तपाईँ नगर्नुहोस्। तर मैले चाहिँ प्रभु येशूलाई जसरी पछ्याएको छु त्यसै गरी तपाईँले पनि पछ्याउनुहोस् भन्न मिल्यो, जसरी पावलले भनेको छ। पावलले मलाई पछ्याउ त भनेन, कसै के भन्नु त भन्दा मैले प्रभुलाई पछ्याएको तरिकाले चाहिँ मलाई पछ्याऊ, तर जुन तरिकाले मैले प्रभुलाई पछ्याएको छुइनँ त्यो चाहिँ तिमीहरूले नगर है त, मैले त गरेँ, गल्ती भएर गरियो, तिमीहरू चाहिँ नगर भनेर चाहिँ भन्छ। त्यसकारण प्रियजनहरू, अगुवाले के गर्छ भन्दाखेरि जस्तो के भन्छ हितोपदेशमा भनेको छ नि 3:9 भन्छ, तिमीले तिम्रो सम्पत्तिबाट परमेश्वरको आदर गर, तिम्रा सबै उपजको पहिलो भागबाट आदर गर। 1 सामुएल 2:30 भन्छ, जो मलाई आदर गर्छ म तिनीहरूलाई आदर गर्छु, तर जो मलाई तुच्छ ठान्छ तिनीहरूलाई म तुच्छ ठान्छु। यसको मतलब प्रियजनहरू के भने परमेश्वरलाई जसले नम्र भएर आदर गर्छ त्यो मान्छे परमेश्वरको साँचो पार्टनरसिप हुन्छ, साँचो पार्टनर हुन्छ। जोन पाइपर भन्ने एकजना मान्छेले के भनेको छन्, त्यो जोन पाइपर भनेर तपाईँ युट्युबमा नि हेर्न सक्नुहुन्छ, उहाँको नि यस्तै वचन दिइराखेको हुन्छ। To honor God is to place him above all else, not just in word but in every decision. भनेको मतलब के भनेदेखि परमेश्वरमा आदर गर्नुपर्छ, हरेक कुराबाट परमेश्वरलाई आदर गर्नुपर्छ, हरेक कुरा माथि राखेर परमेश्वरको लागि, पर हरेक कुराको लागि परमेश्वरलाई माथि राख्ने, परमेश्वरलाई के राख्ने, एकदमै माथि राख्ने, आदर गर्ने। जसले परमेश्वरलाई माथि राख्दछ, उचाल्दछ, त्यसले चाहिँ परमेश्वरलाई के गरेको हुन्छ, आदर गरेको हुन्छ। यदि तपाईँलाई कसैले आदर गरेको छ, यदि तपाईँलाई कसैले चाप्लुसी गर्दैछ भनेदेखि उसलाई सिकाउनु पर्छ। अघि मैले भनेको जस्तो ठिक छ, तिमीले भनेको ठिक छ, बेठिक छ भनेर गाली गरिहाल्नु हुँदैन, ठिक छ। तपाईँलाई कहिलेकाहीँ के भनेदेखि चर्चमा जाँदै गर्दा तपाईँलाई भन्न सक्छ मानिसहरूले, ओहो पास्टर बा जय मसीह, तपाईँ आज यस्तो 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 भनेर अलिकति भन्न सक्छ। अनि तपाईँले ल ल जय मसीह जय मसीह, पछि प्रिचिङ गर्दा तपाईँले भन्न सक्नुहुन्छ। हामीले आदर गर्ने भनेको परमेश्वरलाई हो, मलाई दिएको आदर पनि परमेश्वरलाई नै हो। जति तपाईँहरूले मलाई जय मसीह भनेर आदर दिनुहुन्छ त्यो सबै आदर परमेश्वरमा नै गएको होस्। म त्यो आदर लिन्न, म त्यो आदर लिने योग्यको मान्छे होइन। म पनि तपाईँहरू जस्तै हो, तपाईँहरू जस्तै सिक्ने मान्छे हो। अलिकति तपाईँहरूलाई सिकाउनलाई अलिक जोर जुरुम गरिराखेको छु, तपाईँले पनि जोर जुरुम गर्नुभयो भने सिकाउन सक्नुहुन्छ भोलिका दिनहरूमा। तर असल चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। त्यस कारणले गर्दा अगुवाले के भन्नुपर्छ त भन्दाखेरि प्रियजनहरू हो, जहिले पनि आफ्नो ग्रुपको मानिसहरूलाई, चर्चको मानिसहरूलाई, आफ्नो टोलीहरूलाई के भन्नुपर्छ, परमेश्वरकै आदर गर्न सिकाउनु पर्छ, परमेश्वरकै आदर गर्न सिकाउनु पर्छ। आमेन। र पाँचौँ कुरा के छ त भन्दाखेरि पाँचौँ कुरा छ प्रियजनहरू हो, धर्मशास्त्र र प्रार्थना मार्फत परमेश्वरको प्रशंसा गर्नु। धर्मशास्त्र र प्रार्थना मार्फत प्रशंसाको परीक्षण गर्नु, अझ प्रशंसाको परीक्षण गर्नु भनेर भन्थ्यो।
यहाँ बाहिर के पड्काइरहेछन् थाहा छैन। एनिवे, पाँचौँ कुरा के छ त भन्दा धर्मशास्त्र र प्रार्थना मार्फत प्रशंसाको परीक्षण गर्नु। भनेको मतलब के हो भने तपाईँले परमेश्वरको प्रशंसा गर्नु भएको छ छैन, प्रश्न हो के हो? यो चाहिँ के हो त भन्दा मैले परमेश्वरको प्रशंसा गरेको छु भनेर भन्नको लागि आफूले आफूलाई परीक्षण गर्नुपर्छ, जाँच्नुपर्छ। लिडरले, अगुवाले जहिले पनि मैले परमेश्वरको प्रशंसा गरेको छु कि मेरो आफ्नै प्रशंसा गरेको छु कि मैले अरू कसैको प्रशंसा गरेर फुलाएको छु कि चाप्लुसी गरेको छु कि अथवा मलाई कसैले चाप्लुसी गर्दैछ कि भनेर परीक्षण गर्नुपर्छ। त्यो परीक्षण कसरी गर्छ त भन्दाखेरि तरिका छ यहाँ दिएको। एउटा चाहिँ के छ, धर्मशास्त्र अध्ययन, प्रार्थना र प्रशंसा। धर्मशास्त्र अध्ययनमा म लागेको छु भने परमेश्वरलाई प्रशंसा दिइराखेको छु। म धर्मशास्त्रको अध्ययन गर्न छोडेर अरूको कुरातिर गर्न लागेको छु भने म अरूलाई एक थरीलाई हतियारले हान्दैछु, अर्को थरीलाई प्रशंसा गर्दैछु। प्रार्थनामा म कम्ती छु भने म परमेश्वरलाई के भन्छ प्रशंसा गर्दै छैन। म आराधना गर्दै छैन भने परमेश्वरलाई प्रशंसा गर्दै छैन। म जति धेरै परमेश्वरको वचनमा चाहिँ के भने घुलमिल हुन्छु त्यति परमेश्वरलाई म प्रशंसा गर्दैछु। जति म मान्छेको कुरा काट्दैछु त्यति परमेश्वरको प्रशंसा कम्ती भइराखेको छ। जति धेरै म प्रार्थना गर्छु त्यति परमेश्वरको प्रशंसा गर्दैछु। जति आराधना गर्छु त्यति धेरै परमेश्वरको प्रशंसा गर्दैछु। यसको मतलब के, आफूले आफूलाई जाँच्ने के, लिडरले मैले के गर्दैछु भनेर जाँच्नु पर्दछ। भजन सङ्ग्रह 139:23-24 के भन्छ भने, हे परमेश्वर मलाई जाँच, मेरो हृदयलाई जान, मलाई परीक्षण गर, मेरो विचारहरूलाई जान। परमेश्वरलाई नै उसले आफ्नो भजनकारकले के गरेका छन्, आफ्नो हृदय परमेश्वरलाई नै सुम्पिएको कुराहरू पाउँदछौँ। ल प्रभु तपाईँले मेरो हृदयलाई न जाँच्नुहोस्, मेरो विचारलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई परीक्षण गर्नुहोस्, मेरो विचारहरू कस्तो छ हेर्नुहोस्। भन्नुको मतलब के हो त भन्दा तपाईँको घरमा कोही मान्छेले तपाईँले मोबाइल एउटा हरायो कसैको मान्छेको भने तपाईँले चोरेको छैन भने के भन्नुहुन्छ? ल ल ल मलाई जाँच, मलाई चेक गर, मेरो बगली चेक गर, पहिला मेरो घर चेक गर, आऊ आऊ भन्नुहुन्छ नि। किनभने तपाईँले चोरेको छैन भने थाहा छ, तपाईँ चोरेको छ भने के भन्नुहुन्छ त? त्यसो भन्न त सकिँदैन। यहाँ भजनकारकले के भन्दैछ त, मेरो हृदयलाई जाँच्नुहोस् भनेको मेरो हृदय समर्पित गरेको छु, मेरो विचार समर्पित गर्छु। त्यसकारण प्रियजनहरू, हामीहरू अगुवा भइसकेपछि के गर्नुपर्छ त भन्दा आफ्नो हृदयलाई ओपन गरेर, खुल्ला गरेर परमेश्वरलाई दिनुपर्छ। म कति बेलामा भन्न गर्छु नि, तपाईँलाई पनि सुन्नुभएको छ, प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवनमा बाहेक प्रभु येशूलाई पाइसकेपछिको जीवन मैले होसियारीपूर्वक जीवन जिएको मैले कोसिस गरेको छु। होसियारीपूर्वकको जीवन जिउने कोसिस। किन त भन्दा परिवर्तनको जीवन। प्रभु येशूलाई पाउनुभन्दा अगाडि मान्छेले पाप गरेको हुन्छ। मेरो एकजना विद्यार्थी छ, उसले मान्छे नै मारेको थियो माओवादी हुँदाखेरि, मान्छे नै घाँटी चट्टै काटेर टाउको नै जुल्फीमा बोकेर हिँडेको। त्यस्तो मान्छेले प्रभु पाएपछि अनि मलाई सोध्यो, मैले त पाप गरेको छु गुरुबा भन्दा, के पाप यस्तो यस्तो गरेको? त्यो संसारको कानुनले भेट्ला तिमीलाई, थाहा छैन त्यो मलाई, तर परमेश्वरको कानुनमा तिमीलाई क्षमा भइसकेको छ। त्योभन्दा ठुलो पाप के हुन्छ? डाका डाल्नुभन्दा त त्योभन्दा त्यो ठुलो हो नि। ज्यानै काटेर अथवा ज्यानै काटेर चाहिँ रगत चुहाउँदै चाहिँ के भनेदेखि जुल्फीमा समातेर चाहिँ के भने रगत चुहाउँदै जङ्गलमा हिँडिरहेछ आफ्नै साथी, त्योभन्दा जघन्य के हुन्छ? त्यसकारण प्रियजनहरू, हामीहरूले प्रभु येशूलाई चिनिसकेपछि, प्रभु येशूलाई पाइसकेपछि, त्यही भएर मैले एउटा फर्मुला तपाईँलाई दिने गर्छु। के दिने गर्छु त भन्दा, जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु। मैले बोलेको भन्दा अर्को गर्दिनँ, मैले गरेको भन्दा अर्को बोल्दिनँ। अब बिचमा कुन बाँकी छ चिज? प्रियजनहरू, त्यस कारणले गर्दा हाम्रो जीवनमा परिवर्तित जीवनमा जिउने हाम्रो कोसिस हुनुपर्छ। किनभने हामीले हरेक मानिसलाई के गर्नुपर्ने छ त भन्दा परमेश्वरको प्रशंसाको लागि हामीले सिकाउनको लागि हामीले आफैले चाहिँ मैले ठिकसँग परमेश्वरको प्रशंसा गरेको छु कि छैन भनेर आफूले आफूलाई परीक्षण गर्नुपर्दछ। अरूलाई सिकाउने कुरामा हामीले 2 तिमोथी 3:16 हामीलाई प्रशस्त ठाउँ दिएको छ। अमला देखाइ देखाइ सिकाऊ भन्छ, चेतावनी देऊ भन्छ, सुधार भन्छ, सिकाऊ भन्छ। 2 तिमोथी 3:16 धर्मशास्त्र सबै परमेश्वरद्वारा प्रेरित छ होइन, शिक्षा सुधार, शिक्षाको लागि, सुधारको लागि, चेतावनी दिनको लागि यो चाहिँ के भनेदेखि दिएको छ, त्यो चाहिँ दिनुपर्छ। त्यसले गर्दा प्रियजनहरू, हामीले के गर्नुपर्छ, अगुवा असल लिडर हुनको लागि के गर्नुपर्ने रहेछ, त भन्दाखेरि आफूले आफूलाई पनि जाँच्नु पर्दछ। यहाँ एकजना थियोलोजनले भनेका छन्, टिम केलर भन्ने मान्छेले के भनेका छन् भने, prayer is not a place to be right but a place to be real. भनेको मतलब के हो भने प्रार्थना भनेको मैले राम्रो काम गरेँ भन्नको लागि ठाउँ होइन, तर वास्तविक कुरा गरेँ। वास्तविक काम के हो त भन्दा प्रार्थना साँच्चैको रियल, साँच्चैको हृदयदेखिको प्रार्थना, साँच्चैको प्रार्थना हो त्यो, हो त्यो ठाउँ हो त्यो। प्रार्थना भनेको मैले प्रार्थना गरेँ, मैले यो गरेँ, त्यो गरेँ, हामी भन्छौँ नि कतिपय अवस्थामा, मैले प्रार्थना गरेँ त्यो निको भयो, मैले प्रार्थना गरेँ त्यो निको भयो, मैले प्रार्थना गरेँ यो भयो, मैले रातभरि प्रार्थना गरेँ त्यो भयो। प्रियजनहरू, हो त्यसरी भन्छ। त्यस कारणले प्रार्थना भनेको it's not the place to be right, ठिक हुनको लागि, असल हुनको लागि गरिने प्रार्थना होइन, तर के त भन्दाखेरि वास्तवमा वास्तविक काम गर्नको लागि ठाउँ हो प्रार्थना भनेको। प्रार्थना भनेको के हो? जिन्दगीको वास्तविक काम हो, त्यो वास्तविक काम गर्नुपर्दछ। त्यस कारणले प्रियजनहरू, आज हामीले के हेऱ्यौँ त भन्दाखेरि यहाँ पाँचवटा कुराहरू हेऱ्यौँ। मर्कुसको के त भन्दाखेरि मर्कुसको कुनबाट हामीले हेऱ्यौँ त भन्दाखेरि मर्कुसको 10:17-18 हेऱ्यौँ। प्रभु येशूको अगाडि घुँडा टेकेर एकजना मान्छेले भन्दैछ, गुरु तपाईँ असल गुरु भन्दाखेरि, अनि हामीले त्यसबाट के सिक्नु पर्दछ त भन्दा प्रभु येशूले भनेको कुराबाट हामीले के सिक्यौँ त भन्दा पाँचवटा कुरा। पहिलो कुरा के त भन्दा अगुवा कस्तो हुनुपर्छ त भन्दाखेरि परमेश्वरलाई बाहेक अरू कसैलाई पनि प्रशंसा दिनु आवश्यक पर्दैन। दोस्रो कुरा हामीले के सिक्यौँ त भन्दाखेरि हेराफेरीबाट अथवा स्वार्थ प्राप्ति गर्नको लागि कसैको प्रशंसा लिनु हुँदैन, प्रशंसा गर्नु हुँदैन। तेस्रो कुरा के हो त भन्दाखेरि प्रशंसा गर्दाखेरि नम्रताको नमुना, नम्र भएर प्रशंसा गर्नु पर्दछ, नम्रताको जीवन जिउनु पर्दछ। चौथो कुरा के हो त भन्दा परमेश्वरको आदर गर्न, सरी प्रशंसा गर्न अरूलाई पनि सिकाउनु पर्दछ। पाँचौं कुरा के हो त भन्दा धर्मशास्त्र अथवा धर्मशास्त्रको अध्ययन, प्रार्थना र प्रशंसा मार्फत मैले कति प्रशंसाको जीवन जिएको छु भनेर अगुवाले आफूले आफूलाई पनि जाँच गर्नुपर्छ। आमेन। यति काम तपाईँ हामीले गर्यौँ भने हामी मण्डलीको, तपाईँको आफ्नो मण्डलीको तपाईँ फरकै व्यक्ति हुनुहुनेछ। तपाईँको मण्डलीमा तपाईँको पास्टरजीले भन्नुहुन्छ तपाईँ हिजो अस्ति भन्दा त फरकै हुनुभएको छ नि, हिजो अस्ति यसो समात्दाखेरि ढुङ्गा जस्तो हुनुहुन्थ्यो, अहिले त नौनी घिउ जस्तो हुनुभएछ, के भयो हौ, के भयो, कसरी परिवर्तन भयो भनेर तपाईँलाई नै सोध्नेछ मान्छेले, तपाईँलाई नै सोध्नेछ। प्रियजन, तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँलाई यो जुमको शिक्षाले कति धेरै परिवर्तन गरिसकेको छ भन्ने कुरा तपाईँले महसुस गर्नुहुनेछ। अहिले धेरै परिवर्तन भइसकेको छ। तपाईँहरू बोल्ने कुरामा, भन्ने कुरामा, बाइबल अब त्यो वचन बुझ्ने कुरामा, तपाईँको चर्चमा पनि लिडिङ गर्ने कुरामा, तपाईँको बताएको कुराहरूबाट हामी अनुमान गर्छौँ कि धेरै कुरा तपाईँको परिवर्तन आइसकेको छ, धेरै आइसकेको छ। परमेश्वरका वचनहरू पनि एकदम गहिरा गहिरा रहस्यका कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ। तपाईँ परिवर्तन धेरै आइसकेको छ। अझै परिवर्तन ममा चाहिएको जति आएको छ कि छैन भनेर परीक्षण आफैले आफैलाई गर्नुपर्दछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, तपाईँ साँच्चै प्रभु हाम्रा परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ बाहेक हामी कसलाई प्रशंसा गरौँ? हो प्रभु, हामी एकअर्कालाई माया गर्छौँ, प्रेम गर्छौँ, वास्ता गर्छौँ, तर तपाईँलाई दिने प्रशंसा हामी तपाईँलाई मात्र दिन्छौँ। किनभने तपाईँ परमेश्वरलाई नै प्रशंसा दिने, तपाईँ नै सबैभन्दा असल परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर सदा सर्वदा असल परमेश्वर हुनुहुन्छ। हामी कहिले असल हुन सक्दैनौँ, त्यसै कारण त तपाईँ परमेश्वरलाई हामीले खोजेका छौँ। हे प्रभु, आज हामीले यो जुम सङ्गतिमा प्रभु तपाईँ परमेश्वरले हामीलाई एकले अर्कालाई उत्साह दिनको लागि यो समय दिनुभएको छ, मन र मौका दिनुभएको छ। प्रभु, यी सबै शिक्षाहरू सिक्दै गर्दा हाम्रो हृदय परिवर्तन भएको होस्, हाम्रो मण्डलीमा परिवर्तनको रेखाहरू देखिन थालेको होस्। परमेश्वर पिता सहायता गर्नुहोस्, हामी सबैलाई परिवर्तन गर्नुहोस्, असल र तपाईँ परमेश्वरलाई महिमा दिने अगुवा बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग, अनि विश्व मण्डलीसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आजको वचन एकदम हामी सबैले ध्यान दिएर सुनेको छौँ, मनन गरेका छौँ, व्यवहारमा उतार्न बाँकी छ। अब यो वचन सकिए पछाडि व्यवहारमा उतार्दै जानेछौँ। आमेन। हुन्छ, अब आशिष साथै प्रार्थनाहरू सेयर गर्न सक्नुहुनेछ। यो समय तपाईँहरूको लागि तपाईँहरूले लिन सक्नुहुनेछ।
हुन्छ, जय मसीह गुरुबा गुरुआमा सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, आजको वचनको निम्ति गुरुबालाई धेरै धेरै धन्यवाद, आशिषित भएँ। म कतिचोटि गुरुबाको वचन सुन्दै गर्दाखेरि अनि कुनै कुनै त्यो पास्टरहरूले मण्डलीमा जसरी त्यो व्यवहार गरेको देख्दाखेरि अचम्म लाग्यो। अनि जसरी गुरुबाले अहिले भन्दै हुनुहुन्थ्यो, अनि कसैले हामीलाई त्यो अहिले त्यो एउटा चलन छ नि, त्यो यस्तो माला लगाइदिने के गर्ने, अप्ठ्यारो महसुस हुन्छ होइन। साँच्चै कति पास्टरहरू चाहिँ कतिजना पास्टर हुनुहुन्छ होला है यहाँ जुममा, सरी माफ गर्नु होला, फेरि त्यस्तै प्रकारको मान खोज्नु चाहिँ सायद प्रभुको अगाडि राम्रो होइन। किनकि म पनि कतिचोटि त्यस्तै महसुस गर्छु। म कतिचोटि मण्डलीमा सेवकाई गर्दा अनि पुलपिटमा जसरी गुरुबा जस्तै पास्टरहरू हुनुहुन्छ नि, उहाँले चाहिँ अनि पुलपिटबाटै कि कतिचोटि बच्चाहरू चलिरहेको हुन्छ, के गरेको थियो बाहिर लैजाऊ है, कतिचोटि यस्तै प्रकारको शब्दहरू गर्दै मलाई चाहिँ अप्ठ्यारो महसुस हुन्थ्यो क्या। अनि कसरी सेवकाई गर्दै हुनुहुन्छ होला जस्तो लाग्थ्यो कि मनमा। यदि वचनको टाइम छ, बच्चाहरू कतिचोटि चल्छ यता उदाउडी उदाउडी त आमा बुवाले पनि केयर गरिदिनु पर्ने थियो, तर पनि त्यही शब्दलाई नन वचनको समय छ, बाहिर लैजानुहोस्, अलिकति सन्डे स्कुल छ त्यहाँ लानुहोस्, अथवा कसैले हेरिदिनुहोस् है, राम्रो प्रकारले भन्न सक्थ्यो नि। कतिचोटि रुखो शब्द है। साँच्चै कतिचोटि अहिले संसारमा कति यस्तो पास्टरहरू छ, सिधै भन्नु पर्यो कि म पनि लिडरसिप काम गर्दै आएको मानौ कि मैले कतिचोटि त्यो डिटिएस गरेँ, एसपिएस गरेँ, मैले एउटा तालिमहरू गरेँ, धेरै कुराहरू याद थियो। मैले कतिचोटि त्यो मण्डलीमा पनि हामी कतिचोटि सरसल्लाह गर्थ्यौँ, कतिचोटि ए साँच्चै कतिचोटि हाम्रो सेवकाई चाहिँ प्रभावकारी भएन है, त्यो ठान्थ्यो। अनि कतिचोटि मैले धेरैचोटि भन्थेँ, तैपनि कतिचोटि हामी कतिचोटि तामाङ होला यहाँ है, धेरैजना तामाङ गुरुबा हुनुहुन्छ भने सरी माफ गर्नुहोस्, कतिचोटि तामाङहरू चाहिँ सिधा बोल्ने, कतिचोटि ठाड ठाड भाषा बोल्ने क्या, त्यो म एकदम पनि तामाङ भएको कारणले तर त्यो शब्दहरू मलाई उपयुक्त लाग्दैन। किनकि साँच्चै कतिचोटि नम्रतामा परमेश्वरको उपस्थितिमा साँच्चै नै हामी अरूको सेवा गर्छौँ भने है, हामी आफै सानो बन्नु पर्यो नि है। अरूले चाहिँ मलाई ठुलो भन्दै हुन्थ्यो, सम्मान पाए हुन्थ्यो जस्तो, सम्मान पाए जस्तो हुन्थ्यो, यस्तो प्रकारको भावना है हामी गर्छौँ भने हामी सेवकाई गर्न सक्दै सक्दैनौँ, कुनै पनि हाल्न सक्दैनौँ है। त्यसैले आजको वचनको निम्ति विशेष प्रभुलाई अनि विशेष गुरुबालाई धन्यवाद। साँच्चै नै येशू ख्रीष्टलाई पनि जसरी मर्कूस 17:10-17 पदले भने जस्तै होइन, सबैजना गुरु गुरु भन्नुहुन्थ्यो नि, मलाई गुरु नभन है, येशू ख्रीष्टले पनि भन्नुभएको थियो नि त होइन। त्यसैले साँच्चै कतिचोटि हामी चाहिँ संसारको मान सम्मान खोज्छौँ है, त्यो चाहिँ राम्रो होइन। त्यसैले विशेष गरेर आजको वचन चाहिँ एकदमै प्रभावकारी, एकदमै मन छोयो। अनि मैले अनि स्यारोन नानीले स्टेटस लेख्दै हुनुहुन्थ्यो, म त्यो फेसबुकमा पनि म हेर्दै थिएँ, कसले हेर्दैछ के गर्दैछ भनेर। साँच्चै यो वचन चाहिँ त्यस्तै पास्टरहरूलाई सुन्नुपर्ने थियो कि, अनि म त्यो वचन पनि सेयर गरेँ, म सबैजनालाई जसलाई सेयर गर्नुपर्ने थियो सबैजनालाई सेयर गरिदिएँ। त्यसैले साँच्चै नै अबको मण्डली चलाउँछौँ हामी, साँच्चै नै लिडरसिप गोठालोपन बन्छौँ भने चाहिँ यो वचन सुन्नलाई अति नै आवश्यक छ। अनि अर्को कुरा, हामी जति पनि लिडरसिप भएर छौँ अहिलेको दिनहरूमा, हामी यो चाहिँ व्यवहारमा उतार्नै पर्छ, अनि मात्रै साँच्चै नै परमेश्वरको वचनको हामी पालन गरेर जस्तै हुन्छ। नत्र यदि साँच्चै हामी आफैले आफैलाई पास्टर, अगुवा, हामी मण्डलीका जिम्मेवारी व्यक्तिहरू ठान्छौँ, तर हामी चाहिँ हाम्रो व्यवहारहरू चाहिँ हाम्रो बोली वचनहरू चाहिँ रुखो बनाउँछौँ भने सायद हामी चाहिँ देखावटी मात्रै हुन्छौँ है। त्यसैले साँच्चै नै हामी जसरी यो जुममा यसो 1-2 घन्टा टाइम दिएर हामी लगनशील भएर सुन्छौँ नि है, त्यो चाहिँ हामी चाहिँ टाइम पास इन्जोय गर्नु लागि होइन, साँच्चै नै चाहिँ परमेश्वरको सेवाको निम्ति, परमेश्वरमा नम्रताको जीवन जिउनको निम्ति, परमेश्वरले सिकाउनु भएको त्यो वचन अनुसार जीवनयापन गर्नको निम्ति हो। त्यसैले आजको वचनको निम्ति एकदमै गुरुबालाई धन्यवाद, आशिषित भए। विशेष गरी यो वचन चाहिँ हरेक मान्छेहरूले चाहिँ, विशेष गरी जति पनि हामी जुममा छौँ, जतिजनाले भिडियो अन गर्नु भएको छैन भने पनि सरी माफ गर्नु होला, यसो भाइले चाहिँ धेरै बोल्यो नभन ठान्नु होला, सरी। साँच्चै नै यो वचनलाई चाहिँ हामी चाहिँ जीवनमा साँच्चै लगाउने कोसिस गरौँ। धन्यवाद गुरुबालाई, गुरुआमा सबैजनालाई। हुन्छ, जय मसीह।